कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले विश्व खाद्य र गरिबी निवारण दिवसको खर्च कटाएर अपाङ्गता भएका व्यक्तिहरूलाई अनुदान दिएको छ। दुईवटा दिवसको खर्च कटाएर सुर्खेत अपाङ्ग समाजलाई आर्थिक सहयोग गरिएको हो। अपाङ्गता भएका व्यक्तिलाई कृषि पेसामा आकर्षित गर्ने गरी आवश्यक सामग्री खरिद गर्न अनुदान दिने सम्झौता समेत भएको छ। मन्त्रालयले त्यसका लागि अपाङ्ग समाजसँग सम्झौता पत्रमा हस्ताक्षर समेत गरेको छ। अपाङ्ग समाजमा आबद्ध 10 घरधुरीका 65 जनालाई च्याउ खेती गर्न चाहिने सामग्री खरिदका लागि मन्त्रालयले उक्त सम्झौता गरेको हो। मन्त्रालयले समाजलाई 3,30,000 रुपैयाँ आर्थिक सहयोग प्रदान गर्न लागेको हो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले बन्द कोठामा दिवस मनाएर लाखौं रकम खर्च गर्ने दिन सकिएको बताउनुभयो। उहाँले 3 लाखको सानो रकमलाई 3 करोडसम्म बनाउने गरी काम गर्न आग्रह समेत गर्नुभयो।
म चाहन्छु यो कुरा यहाँनिर एक कुरामा मात्रै सीमित भयो भने तपाईँहरूलाई पनि विश्वास गरिँदैन, तपाईँ अपाङ्ग समाज सुर्खेतलाई पनि विश्वास गरिँदैन। यो तपाईँहरूले गर्नुपर्छ। त्यसका निम्ति हामी मन्त्रालयबाट एउटा मान्छे सहजीकरणका निम्ति हामी सिधै मन्त्रालयले नै सम्झौता गरेको कार्यक्रम भएको कारणले मन्त्रालयबाट सहजीकरणको निम्ति एउटा कर्मचारी खटाउनेछौँ। यसलाई 3 लाखमा सीमित होइन, 30औं लाखको कार्यक्रम कसरी गराउने, 3 करोडको कार्यक्रम कसरी गराउने, अब त्यतातिर हामी लाग्न जरुरी छ।
केही बाटा टाटाहरूले कृषि क्षेत्रको अनुदान लिने र खाने गरेको विगतको तितो अनुभव सुनाउँदै मन्त्री केसीले प्रपोजल लेख्न जानेकाहरूलाई अनुदान दिन सकिने घोषणा समेत गर्नुभयो। किसानका लागि सरकारले विशेष अनुदान र सफ्ट लोनको व्यवस्था समेत गरेको मन्त्री केसीको भनाइ छ।
गरिब किसानहरूका निम्ति विशेष अनुदानको कार्यक्रम र व्यावसायिक कृषकहरूलाई प्रोत्साहन अनुदानका साथसाथै सफ्ट लोनको व्यवस्था, ब्याजमा अनुदानको व्यवस्थाको हामीले नीति लिएका छौँ। त्यसो हुँदा अब कोही बिचौले मान्छेहरू, कोही प्रपोजल लेख्न जानेका मान्छेहरूले हामीबाट अनुदान पाउँदैन। अब अनुदान सिधै जनताको घर आँगनमा, गरिबको घर आँगनमा अनुदान लिएर हामी सरकार जान्छौँ।
त्यस्तै कर्णाली प्रदेश सरकारका प्रमुख सचिव केवल प्रसाद भण्डारीले कर्णालीका विकट जिल्लामा खाद्यान्न सङ्कट टार्न कृषि व्यवसायमा आबद्धता बढाउन जरुरी रहेको बताउनुभयो।
खाद्यान्नको संरक्षण गरेनौँ भनेदेखि हाम्रो जीवन चाहिँ बाँच्न सक्दैनौँ, हामी बाँच्न सक्दैनौँ। पैसाले मात्रै खाद्यान्न नपाउन सकिन्छ। त्यस कारणले गर्दा खाद्यान्नको उत्पादन जीवनका लागि बहुत जरुरी छ। हामी सबैले त्यसमा काम गरौँ र सरकारले आम किसानलाई, आम नागरिकलाई खाद्यान्न उत्पादन गर्न सक्ने वातावरण कसरी बनाउँछ त्यसमा काम गर्ने हाम्रो प्रतिबद्धता।
उता सुर्खेत अपाङ्ग समाजका अध्यक्ष माया प्रसाद जैसीले भने कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अध्यक्ष जैसीले उक्त क्षेत्रमा कृषिको राम्रो सम्भावना भएको भन्दै अन्य तरकारी खेती लगायतका कार्यक्रमहरू पनि सञ्चालन गर्न माग गर्नुभयो।
कार्यान्वयन गर्न पक्षमा हामी लाग्नुपर्छ भन्ने हो। च्याउ खेती लगायत तरकारी खेती, बाख्रा पालन कार्यक्रम, त्यस्तै गरेर भैँसी पालन, गाई फार्म यस्ता चिजहरू चाहिँ नि यहाँ एकदमै चाहिँ उत्पादन हुने ठाउँ भएको हुनाले यो कृषि मन्त्रालयले अब चाहिँ व्यापक रूपमा चाहिँ यो क्षेत्रलाई कार्यक्रमको एउटा प्याकेजको रूपमा कार्यक्रम बनाउने छ भन्ने म आशा गर्न चाहन्छु।
यो आयोजनाले फरक क्षमता भएका व्यक्तिहरूले पनि अवसर पाए केही गर्न सक्छन् भन्ने ज्वलन्त उदाहरण बन्न सक्छ, जसका लागि सरकारले नै आवश्यक अनुगमन र निगरानी गर्न आवश्यक देखिन्छ।